हेलो दाजु नमस्कार, सन्चै आरामै?
अनि अनि
रक्सी खान गइदिउँ न त।
अनि अनि
अनि अनि नि पागल देख्नु है, अनि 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 नगर्ने कि म त थर्काइहाल्छु। बरु भन्नु, यो आशिका दिदीले गरेको काम खासमा कसले गर्न पर्ने हो?
खासमा आशिकाले गर्नुपर्ने काम त पार्टीका मान्छेहरूले गर्नुपर्ने हो नि त।
पार्टीको मान्छेले रे? को पार्टीको मान्छे नि?
पार्टीको झोले झाम्टेहरूले गर्यो हुँदैन।
ए भयो, यो कुरा छोडिदिउँ भयो। भन्नु दाइ, यो आशिका दिदीको 10 नम्बरवाला बोयफ्रेन्डको नाम के हो नि?
त्यो मलाई थाहा छैन।
केही नभन्ने? पक्कै आशिका दिदीसित डराएर होला के डरपोक दाइ?
होइन भने
ए होइन नि डरपोक। अनि दाइ, तपाईँलाई यो आशिकाले गरेको राम्रो राम्रो काम कुन पार्टीले गरिदिए हुने जस्तो लाग्छ?
काङ्ग्रेसको, एमालेको, माओवादी।
एउटाले त गर्छ कि नै होला, तिन तिनवटाले भन्ने अझ। यो तिनटा पार्टीले त त्यस्तो गर्छ होला जस्तो मलाई लाग्दैन। बरु भन्नु त यो तिनटा पार्टीले के गर्छ तपाईँलाई थाहा छ?
जय जयकार, जय फलानो, जय फलानो भगवान।
यस्तो पो गर्छ यो पार्टीले। तपाईँ नि विकेटको मुली त हो, तपाईँले नि यही गर्छ। अनि दाइ तपाईँले त हो रे होइन, केटा र केटीको ब्रेकअप भएपछि के हुन्छ भनेको के मैले?
पेट पोल्छ, यिनीहरूको त मुटु जल्छ।
ए हो र, यो हाम्रो केपी बाले पनि यो पेट मुटु के के जल्छ भन्नुभएको थियो। यो केपी बाको पनि ब्रेकअप भएको होला होइन दाइ, भन्नु त?
मलाई गाली गर्न आउँछन्,
गाली गर्छ रे? आत्तेरिका, कस्तो डरपोक दाइ हो र।
त्यो मलाई मतलब छैन।
भनेपछि तपाईँ डराएर नभनेको होइन, नत्र त केपी बाको ब्रेकअप भएकै हो होइन? होइन
त्यो तिमीले भन्यो, मैले भनेको छैन।
के हो मलाई फसाउन खोज्ने? के तिमी डराएकै हो त?
डरायो।
थाहा छ मलाई डरपोक भयो। अब यो कुरा छोडिदिउँ। बरु भन्नु, आशिकाले राम्रो राम्रो काम गरिरहेछ, यो आशिका दिदीलाई चाहिँ के गर्ने?
फाँसीमा झुन्डाइदियो हुन्छ
आशिका तामाङलाई
अथवा जन्मकैद हालिदियो, फाँसी त छैन क्यारे नेपालमा, जन्मकैद हालिदियो हुन्छ।
नि के कुरा गर्छ यार? किन आज पनि 2 बोतल रक्सी खाएर आएछ यार, ठङ्लङ्ग हो नि।
राम्रो काम गर्नेहरूलाई किन राख्नु त?
राम्रो काम गर्नेलाई त राख्ने हो नि दाइ पनि।
राम्रो राम्रो मान्छेहरूलाई सब थुनिदिने हो।
ए हो र, हुन त यो देशमा राम्रो काम गर्ने मान्छेलाई कहाँ काम गर्न दिन्छन् र होइन? ठुन्डिनु ठुन्डिनु, अरू को कोलाई ठुन्ने हाल्ने त नि। अनि
कुलमान घिसिङलाई हटाइदिने हो, बालेन शाहलाई थुनिदिने हो,
ओहो, सही कुरा गर्नुभयो तपाईँले, बल्ल आएर ठुन्दिम ठुन्दिम। हुन त यो चोरहरू हुन त राम्रो काम गर्न दिन्नन् के रे, ठुन्दिम। यतै भयो, यस्तो कुरा छोडिदिनु, अब यस्तो कुरा गरेर कामै छैन।
होइन?
भन्नु, तपाईँ रक्सी खान कता जानुहुन्छ?
बङ्गलादेशमा, श्रीलङ्कामा किन?
हो नि, त्यति तारा अर्को फेरा जाने बेला मलाई पनि बोलाउनु है, ट्याक्क दुई भाइ जानुपर्छ, रमाइलो गर्नुपर्छ। ल धन्यवाद साथीहरू हेरिदिनु भएकोमा। कस्तो लाग्यो त? राम्रो लाग्यो होला होइन? अब मैले बनाएको राम्रो त भइहाल्छ नि। ओके ल, चट्ट लगाएर आजको एपिसोड यहीँ सकिन्छ है। ल अर्को एपिसोड भोलि आउँछ, हेर्न नभुल्नु होला है। ल लास्टमा एउटै कुरा भन्न चाहन्छु, नयाँ हुनेहरू सब्सक्राइब गरेर गइदिनु होला र पुरानो हुनेहरूले ट्याक्क लाएर त्यही त हो, लाइक कमेन्ट र सेयर अनि बेल आइकनलाई एक फेर अलमा राख्ने काम सजिलो छ, गरिदिनु होला। ओके भन्दै आजको एपिसोड यहीँ खतम हुन्छ। भोलि अर्को एपिसोड आउँछ, हेर्न नभुल्नु होला। Okay tata, bye bye, see you tomorrow, bye bye, Jay Nepal.